देशीलाइनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, धरान शान्त छ, सुन्दर छ। हाम्रा अग्रजले निर्माण गरेको आधारबाट हामी उभिएको समृद्ध धरान पनि हाम्रै पालाबाट, हाम्रै पालामा हामीले चाहिँ यसलाई मनन गरेर अगाडि बढेका छौँ र यो समृद्ध धरान हो भनेर पनि भनिरहेका छौँ। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो वान वे र टु वेको बारेमा बहस हाम्रो पालामा चल्यो। यो आजभन्दा 1.5-2 वर्ष अगाडि धरान उपमहानगरपालिकाले आफ्नो आवश्यकताले निर्धारण गरेको वान वेको विषयवस्तु थियो। त्यो विषयवस्तु आज आएर चर्किएको छ, बाहिर निस्किएको छ। यो आजसँग हामी खबरमै छौँ, बेखबर छैनौँ। तपाईँहरूको यो टिमसँग अलि अगाडि उपप्रमुखको हैसियतबाट हुँदा पनि छलफल भएका थिए। पछि कार्यवाहक प्रमुख भइसके पछाडि पनि छलफल भएको थियो। तर यो अस्ति यो केही दिन तिन दिन अगाडि वरिपरि अकस्मात ढङ्गले सडकमा साथीहरू निस्किनुभयो। सो विषयवस्तुलाई समाधान गर्नको निम्ति पनि हाम्रो तर्फबाट पहल र प्रयत्न नभएका होइनन्। केही कारण होलान्, प्राविधिक कारण, व्यक्तिगत कारण हो, अरू कारण होला। त्यो कारणले तपाईँ हाम्रो भावना र तपाईँ हाम्रो मन जोड्न सकेन। नसकेपछि यो दरार पैदा भएको हो कि भन्ने अवस्थाहरू सिर्जना भएका छन्। निश्चय नै धरान उपमहानगरपालिका नगर सरकार त्यो पक्षमा छैन। नागरिकको भावनालाई सम्बोधन गरेर त्यहाँको आवश्यकतालाई व्यवस्थापन गरेर अगाडि बढ्नको निम्ति हामी तयार छौँ भनेर हामी भनिरहेका छौँ। र अब अलिकति म थोरै पृष्ठभूमिमा राख्न चाहन्छु। हामीले भानुचोकबाट बस पार्क, नयाँ बस पार्कमा हामीले सार्यौँ। हामीले त्यो सङ्कल्प 30 वर्ष अगाडि धरान उपमहानगरपालिका, नगरपालिका र धराने जनताको सपना 30 वर्ष पछाडि भानुचोकबाट हामीले चाहिँ बस पार्क सारेर सार्न सफल भयौँ। अब त्यो सार्ने क्रममा भानुचोकमा के गर्ने भन्ने बारे पनि छलफल हामीले चलाउँदै अगाडि बढ्ने क्रममा स्टेप हामीले इमिडिएट स्टेप नमिल्दाखेरि केही त्यहाँका आदरणीय अग्रजहरूलाई चाहिँ अलिकति मनमा शङ्का आशंका परिणाममा नदेख्दाखेरि हुँदैन कि भन्ने केही कुराहरू उब्जिएको कारणले गर्दाखेरि यो समस्या पैदा भएको कारणले गर्दाखेरि हामीले 30 वर्ष अगाडिको धराने जनताको सङ्कल्प आज पुरा गर्दै गर्दाखेरि आइपरेको यो चाहिँ नि समस्यालाई हामीले व्यवस्थापन गरेर जानुपर्छ जस्तो हामीलाई लागेको छ। र अब यहाँ धेरै विषयवस्तु उठान गरेर एकले प्रश्न गर्ने, अर्कोले जवाब दिने वा झैझगडा गर्ने भन्दा पनि भानुचोकलाई व्यवस्थित गर्ने, व्यवसायी साथीहरूको भावनालाई सम्मान र सम्बोधन गरेर कसरी जान सकिन्छ त्यो कुरालाई छलफलको विषयवस्तु बनाएर जाने दिशातिर अगाडि बढ्दा हामीलाई उत्तम हुन्छ जस्तो मलाई लाग्छ। र थुप्रै हामीले भानुचोक व्यवस्थापनको निम्ति नगर कार्यपालिकाले नै निर्णय गरेर वडा नम्बर 2 को वडाध्यक्षज्यू रमेश राईको नेतृत्वमा एउटा समिति, अरू 3टा वडाका वडाध्यक्षज्यू र चाहिँ नि, एकजना कार्यपालिका सदस्य पनि हुनुहुन्छ, उहाँको समिति हामीले निर्माण गरेका थियौँ। त्यो समितिले पनि त्यो भानुचोकको अवस्था परिस्थितिको बारेमा उहाँहरूले प्रतिवेदन धरान उपमहानगरपालिकाले बुझाउनु भएको थियो र त्यो प्रतिवेदन उप छलफल भएर व्यवस्थापन गर्नको निम्ति भनेर हामीले हाम्रो स्टेपहरू लिइरहेका थियौँ। अब इमिडिएट अघि पनि मैले भने त्यो लिएका स्टेपहरू परिणाममा नदेख्दाखेरि मान्छेहरू आक्रोशित हुन्छन्, आवेशमा आउँछन्, आफ्ना विषयवस्तुहरूलाई अलि इमिडिएट परिणाम चाहियो भनेर राख्न सक्छन् भन्ने बुझाइका साथ हामीले क्रमशः जाने भनेर सोचेका थियौँ। र बिचमा अस्तिको दिनदेखि हामीले केही विषयवस्तुलाई हल्का फुकुलो बनाउनको निम्ति ट्रायल बेसमा जानुपर्छ भनेर सामान्यत सल्लाह गरेका थियौँ। सोही बमोजिम जाने क्रममा वडा नम्बर 2 को अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, 9 का अध्यक्षज्यू र त्यो समितिमा रहेका साथीहरूसहित भान्चोक वरिपरि जाने सल्लाह भएर म चाहिँ आउन नपाएको कारणले गर्दाखेरि, नभएको कारणले गर्दाखेरि अज्यूलाई र तपाईँहरू त्यहाँ चाहिँ नि साथीहरूसँग चाहिँ नि जानुहोस् भनेर भनिएको थियो। त्यो बिचमा बुझाइमा ग्याप भएर पनि हुनसक्छ वा हामीले तपाईँहरूलाई राखेर कन्भिन्स नगरेको, कन्भिन्स गर्न नसकेको पनि हुनसक्छ वा हाम्रो कामले तपाईँहरू कन्भिन्स नभएको पनि हुनसक्छ। त्यो बिचमा थोरै अलिअलि भनाभन जस्तो पनि भयो। त्यहाँ व्यवसायी साथीले राख्नुभएको जस्तो हामीले हेरि नै रहेछौँ। अनि भनिसकेपछि त्यो अलिकति चर्केर गयो। अब परिस्थिति अलिकति बेग्लै बेग्लै हुँदै जाँदाखेरि हामीले तपाईँहरूको एक दुईवटा कुराहरू त्यहाँ राख्नुभएको साथीहरूले यहीँ मैदानमा आउनु पऱ्यो, तपाईँहरूको चाहिँ नि मान्छे देखा पर्नु पऱ्यो, अनि मात्रै वार्तामा बस्छौँ भन्ने कुराहरू आउन थालिसकेपछि हामीले पनि छलफल गऱ्यौँ। अब बिचमा सुरक्षा निकायका साथीहरू पनि त्यो बाटोमा बस्नुभयो, तपाईँहरूले तुरन्त व्यवस्थापन गर्नु पऱ्यो, संवाद गर्नु पऱ्यो भनेर चाहिँ नि सिडिओ साहब, प्रहरी प्रमुखहरूले पनि भन्नुभयो। त्यहाँनिर चाहिँ नि बाटो रोक्न पाइँदैन, बाटो रोकेको कारणले गर्दा तपाईँहरूले तुरन्तै भर गर्नुहोस् भनेर उहाँहरूले बारम्बार भनिराख्नुभयो, भनि नै राख्नुभएको थियो। हामीले हाइवेमा चाहिँ जाम गर्न मिल्दैन, हामी चाहिँ स्टेप लिनुपर्छ, त्यो चाहिँ हामीले हटाउनुपर्छ भन्दाखेरि हामीले तपाईँहरूसँगको संवाद प्रक्रियालाई हामीले सुरुवात गर्न खोज्यौँ पनि। अब अघि भने मैले के के कारण छ त्यो एउटा पाटो, त्यो धेरैले कोटिराख्नु जरुरी छैन। हामीले जोडिन चाहिँ सकेनौँ न। हेर्नुहोस्, उद्योग वाणिज्य सङ्घलाई आह्वान गरियो, त्यस पछाडि मौखिक रूपमा चाहिँ अध्यक्षज्यूलाई, उद्योग वाणिज्य सङ्घ अध्यक्षलाई फोन पनि गरियो, उहाँलाई आह्वान मतलब छलफलको प्रारम्भ गरौँ, तपाईँहरूबाटै गर्नुहोस् न त, व्यवसायी साथीहरूसँग अब चाहिँ नि सरकारसँग डाइरेक्ट कनेक्सन भएन पनि भनियो। अब त्यो पनि अब विविध कारणले गर्दा त्यो पनि यसलाई धेरै विषयवस्तु इस्यु बनाइराख्नु जरुरी छैन, त्यहाँबाट पनि हामी कनेक्सन हुन सकेन। र भोलिपल्ट अब तपाईँहरूको आन्दोलन ऐक्यबद्धता जाहेर गर्नुभएको थियो, केही वडा नम्बर 2 का जनप्रतिनिधिहरूले पनि गर्नुभएको थियो। मैले हेरेँ त्यो आन्दोलनमा बस्नुभएको थियो, यहाँ एक दुईजना साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि कुरा राख्नुभयो र मैले उहाँहरूलाई हामीले के भन्यौँ भन्दा एउटा आधिकारिक भान्चोक व्यवस्थापन समितिको संयोजक 2 नम्बरको अध्यक्षलाई बनाएछ, उहाँसँग छलफल र संवाद गर्दा पनि हुन्छ। र यदि उहाँहरूले चाहिँ अब नगरपालिकासँगै बस्ने हो भने तपाईँले ल्याएर आउनुहोस्, तपाईँहरू पनि जनप्रतिनिधि हो, निर्वाचित जनप्रतिनिधि हो, तपाईँले ल्याएर आउनुहोस् न भनेर भन्दाखेरि दुई तिन पटक मैले हाम्रो सन्ध्या म्याम वडा सदस्यज्यू अनि हाम्रो समीर राईज्यू दुई तिन पटक नगरपालिका आउनुभयो, हुन्छ उहाँले ल्याउनुहोस्, उहाँको प्रतिनिधि ल्याउनुहोस्, हामी बस्न तयार छौँ, तपाईँहरू पनि प्रतिनिधिको रूपमा हो आउनुहोस् न, तपाईँले चाहिँ प्रतिनिधि नगरकै प्रतिनिधि बोलाएर ल्याउनुहोस् भनेर भन्ने हो, तर त्यो पनि जोड्न सकेन। तिनको वडा सदस्यज्यूलाई पनि भन्दै थियो के गरौँ गरौँ गरौँ, हामीले ल्याउनुहोस्, संवाद गरौँ भनेर उहाँलाई पनि म आफैले मेरै मुखले भनेको सोध्नुलाई आउनु तिनैजनालाई। र अझ बढी चाहिँ नि समीरजी हाम्रो चाहिँ तिनको वडा सदस्यज्यू दुईपटक त्यहाँ नगरपालिका मसँगै भेट्नु आउनु, मैले भने तपाईँ आफैले बोलाउँदा आउँछ भने ल्याउनुहोस् न त, ल हामीले गर्न सकेनौँ, हामीसँग जोड्न सकेनौँ, ल ठिकै छ, हामीसँग उहाँको चित्त दुखेछ होइन ल्याउनुहोस् भनेर भन्दाखेरि अनिवार्य नगरपालिकाको मान्छे आउनुपर्छ, मैदानमै आउनुपर्छ भनिसकेपछि त्यो अलिकति समस्या हो। मैले प्रहरीलाई पनि के भन्यो भने हामीले बोलाउँदा सम्भव भएन, हाम्रो प्रयत्न सफल भने सिडिओ साहबलाई पनि भनेको थिएँ मैले, उहाँहरू आउनुहुन्छ भने को को प्रतिनिधि छ धरान उपमहानगरपालिकामा ल्याउनुहोस्, हामी संवाद नगर्ने खालका मान्छे छैनौँ पनि होइन पनि, तर यो ग्याप भइरहेछ भनेर भन्दाखेरि उहाँहरूसँग कुरा भयो, तर हाम्रो त्यहाँ मिट हुन सकेन। भलै यसको जिम्मा, यसको कारण कसैलाई अमुक व्यक्तिलाई लाएर यो समस्या जिउका त्यो राख्नुपर्छ भन्ने पक्षमा छैन, तर जहाँ जहाँ जे जेबाट ग्याप र ल्याक भयो त्यसलाई व्यवस्थापन गरेर अब जानुपर्छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र मैले वास्तवमा हाम्रो यो धरान उपमहानगरपालिकाले देशी लाइनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू व्यवसायिक साथीहरूलाई हाम्रो टिमले किन निम्ता गरेको भन्दाखेरि अब त्यहाँको मतलब समस्या व्यवस्थापन गर्नको निम्ति के के गर्न सकिन्छ, तपाईँहरूको सुझाव सबै बोलेर होइन, म तपाईँलाई सबै बोलेर होइन, सबै बोलेर सबैको जवाब त दिन सकिँदैन, तर प्रतिनिधिमूलक ढङ्गले एकजना टिएलओको चाहिँ नि त्यहाँ त्यो टिएलओको चाहिँ नि प्रतिनिधि एकजनाले विषयवस्तु राखिदिनुहोस्, तपाईँहरूको सुझाव, तपाईँहरूको सल्लाह, तपाईँहरूको आग्रह, तपाईँहरूको माग, तपाईँहरूको विषय राखिदिनुहोस्, एकजना व्यवसायी साथीहरूको तर्फबाट राखिदिनुहोस्। अब त्यस पछाडि अनि तपाईँहरूको कुरा सुनौँ र अरू बाँकी कुरा हामीले गर्न सक्ने कुराहरू तपाईँलाई म अलिकति सुनाउन चाहन्छु। त्यो वान वे, त्यो बिचको वान वेलाई टु वे बनाउने कि नबनाउने भन्ने बारेको बहस आजको होइन, धेरै अगाडिदेखि नै त्यो विषयवस्तु चलेको थियो। कार्यपालिकाको बैठकको सम्ममा इन्ट्री भएको विषयवस्तु हो, तपाईँहरूलाई राम्ररी थाहा छ। तर अब यो विषयवस्तुलाई हामीले तत्काल निष्कर्ष निकाल्न सकेनौँ। अब त्यो छलफल चल्ने क्रममा कोहीलाई आग्रह, कोहीलाई पूर्वाग्रह साधेर यो बिचमा पनि फल्नालाई चाहिँ आरोप लाएर भनेर मुक्त हुनु हुँदैन, त्यो पनि हेर्नुहोस्। कोही अमुक वडाध्यक्षज्यूलाई सबै समस्या यसले गर्दा भएको भनेर देखाएर वा कोही अमुक कार्यवाहक प्रमुखलाई देखाएर यो सबै उसको कारण समस्या पैदा भयो भनेर वा अमुक मतलब कार्यपालिकाका सबै सदस्यहरूलाई दोष देखाएर त्यहाँबाट मुक्त हुनु हुँदैन।
सम्बन्धित ठाउँमा छलफल हुन सक्छन्, विषयहरू आउन सक्छन्। विषय र छलफल आउँदाखेरि कोही कसैप्रति आग्रह र पूर्वाग्रही भयो भनेर हामीले कोही व्यक्तिप्रति नाङ्ग्याएर नङ्ग्याएर जानु पनि हुँदैन भन्छु म। हेर्नुहोस्, त्यसलाई आफ्नो धारणाहरू हुन्छन्, आफ्नो दृष्टिकोणहरू हुन्छन्, आफ्नो योजनाहरू हुन्छन्, त्यो योजनाअनुसार विषयवस्तु राखेका हुन सक्छन्। कहिले कार्यवाहक नगर प्रमुखले राखेको हुनसक्छ, वडा अध्यक्षले राखेको हुनसक्छ, वडा के अरे कार्यपालिका सदस्यहरूले आफ्नो धारणा राख्दाखेरि योजना मात्र राखेको हुन सक्छन्। त्यही भएर त्यसलाई इस्यु बनाएर त्यो पनि जानु हुँदैन, म तपाईँलाई आग्रह गर्न चाहन्छु। अर्को कुरो, तपाईँहरू आवेशमा आएर, तपाईँहरू चाहिँ उत्तेजनामा आएर तपाईँको पीडा व्यक्त गरेको कुरालाई पनि इस्यु बनाएर जानु हुँदैन हामीले, किनभने तपाईँहरूलाई चाहिँ जुन पीडा परेको छ, अब हामीलाई त के लागेको थियो, धरान उपमहानगरपालिकालाई चाहिँ लागेको के थियो भने अलि यता वल्लो साइडका साथीहरू चाहिँ अलिकति रिसाउलान् कि जस्तो लागेको थियो हामीलाई चाहिँ। देशी लाइनवासी चाहिँ होइन, देशी लाइनवासी चाहिँ होइन, देशी लाइनवासी चाहिँ होइन, अलि वल्लो साइडका साथीहरू चाहिँ अलि रिसाउनुहुन्छ होला भन्ने हामीलाई लागेको थियो। किन भन्दाखेरि पहाडदेखि झर्ने गाडी चाहिँ नि माछाभरीबाट ओर्लिएर पश्चिम साइडका मान्छेहरू हिँड त्यो बाटो फिर्दाखेरि ठुलो चाहिँ नि कहाँतिर बढ्छ भन्दा देशी लाइनतिर बढ्छ भन्ने हाम्रो अनुमान थियो। त्यो के भयो भएन हामी जान्दैनौँ, त्यो अहिले हामीले त्यो भयो भएन हामी अहिले भन्दैनौँ र त्यो भन्न पनि मिल्दैन होइन। त्यताबाट अलिक साथीहरू चाहिँ देशी लाइनलाई चाहिँ प्लस छ, बरु अरूतिरको यता पश्चिम साइडतिर चाहिँ के हुन्छ कि भन्ने हामीलाई लागेको थियो। तर यद्यपि यो अझ बस पार्क सरिसकेपछि होइन अलि बढी अब त्यहीँबाट विषयवस्तु आइसकेपछि होला समस्या पऱ्यो होला भन्ने हामीलाई लागेकै थियो। त्यो कारणले गर्दाखेरि अब फेरि पनि भन्छु, सबै नबोलाउँ, सबै बोल्यो भने निष्कर्ष आउँदैन पनि। त्यहाँको टिएलओको प्रतिनिधिको तर्फबाट एकजनाले त्यो अध्यक्षज्यू, टिएलओको अध्यक्षज्यू आउनु भएको छ भने टोल विकास संस्थाका अध्यक्षज्यूले विषयवस्तु राखिदिनु होला। अनि त्यस पछाडि रिपोर्ट गरौँ है, उहाँहरूले बोलेको पनि रिपोर्ट गरौँ होइन त्यो।
सबभन्दा पहिले हाम्रोमा टिएलओ छैन है, हामी घरधनीको तर्फबाट बोल्छौँ होइन, व्यापारीको तर्फबाट बोल्छौँ,
ल ठिक, यसो गरौँ नि त, घरधनीको तर्फबाट एकजना राखौँ, व्यवसायीको तर्फबाट एकजना राखौँ, अरू के हुन्छ प्रतिनिधिबाट त व्यवसायी र घरधनी बाहेक
व्यवसाय र घरधनीको बोल्छौँ होइन। अब भएन भने सबैजना बोल्नुहुन्न, केही छ भने साथीहरूले
होइन। यसो गरौँ, मैले भने नि कस्तो हुन्छ भने हामी चाहिँ सबै जिम्मेदार छौँ होइन, हामी सबै जिम्मेदारै हौँ। धरानको बारेमै चिन्ता गरिरहेका छौँ, आफ्नो मात्र होइन होला, फेरि हामी सबैले धरानका बारेमा चिन्ता गरिरहेका छौँ, हाम्रो पनि समस्या छ, तर सबैको बारेमा चिन्ता गरौँ भन्ने हिसाबबाट चाहिँ नि भएको कारणले गर्दाखेरि त्यही ढङ्गले प्रतिनिधित्व ढङ्गले राखौँ। अब यहाँ पनि हामीले सबै बोल्ने भन्दा पनि यहाँ
त्यही हाम्रो त्यही छ, त्यही त हाम्रो व्यापारीबाट एकजना बोल्नुहुन्छ,
मेयरज्यू,
हुन्छ।
घरधनीबाट एकजना बोल्नुहुन्छ।
आखिर हाम्रो एजेन्डा भनेको आजको एजेन्डा एउटै हो, दुईजनाले बोले पनि पाँचजनाले पनि एउटै हो। त्यो कुरालाई उहाँले समर्थन गर्यो भने थपडी बजाउँछ, गरेन भनेदेखि के कारणबाट भएन फेरि कुरो आउँछ, त्यही हो, त्यसै होइन र।
सुन्नुहोस् है,
अब
म यसो गरौँ त, ल तपाईँहरू दुईजना एकजना नाम टिप्नु त तपाईँहरू।
सुन्नुहोस्, हाम्रो घरवालाको तर्फबाट तपाईँको सुधीर सिंह लिम्बू बोल्नुहुन्छ,
ल घरवालाको तर्फबाट सुधीर सिंह लिम्बू,
व्यापारीको तर्फबाट भूपाल राई बोल्नुहुन्छ।
भोपाल राई, व्यवसायीको तर्फबाट भोपाल राई। ल म
हिजोको वान वे बनाउने यी सबै कुराहरू बस पार्क सार्ने इत्यादि कुरामा त वाणिज्य सङ्घ पनि बसेका होला, वडा पनि बसेका होला, सम्बन्धित वडा नगरको प्रमुख पनि बसेको होला। उहाँहरूले बसिसकेपछि कति कारणले गर्नुभयो, कति कारणले छोड्नुपर्छ भन्नेमा पछि
यसो गरौँ न हजुर, मैले तपाईँलाई आग्रह गरेँ कुरा के भन्दाखेरि यो वान वेको विषयवस्तु आजको विषयवस्तु होइन, धेरै वर्ष, धेरै त होइन, अब 2-3 वर्ष अगाडिको विषयवस्तु भएको कारणले गर्दाखेरि वान वे आवश्यक थियो कि थिएन, हो कि होइन, त्यतिखेर गरेको निर्णयलाई धरान अब त्यतिखेर नगर कार्यपालिकाले नगरले नै स्वामित्व ग्रहण गरिसकेपछि त्यतिखेर गरेको निर्णय भएको कारणले गर्दाखेरि त्यो विषयवस्तुमा त्यो ठिक थियो कि थिएन भन्ने बहस गर्ने भन्दा पनि अहिले तपाईँ हाम्रो चाहिँ नि देशी लाइनवासीको विषयवस्तुलाई तपाईँहरूको आफ्नो माग चाहिँ तपाईँहरूको के हो, भावना के हो, त्यो चाहिँ राखौँ पहिले, अनि त्यस पछाडि हाम्रो कुराहरू क्रमशः राख्दा राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हेलो हेलो, धन्यवाद छ। धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर साहब,
सानो भयो, सानो भयो, सानो अलिक बढाउन भोल्युम।
यसलाई अलिक बढाइदिनुहोस् न, अलिकति बढाइदियो भने अलिकति प्रष्ट हुने थियो।
ठिक छ, सुनिन्छ सुनिन्छ।
हेलो,
अर्को ठिक छ,
भोल्युम बढाइदिनुहोस् त।
फेरि बिग्रिन्छ र को चलाउनु जान्नुहुन्छ, मिक्सर चलाउनु जान्ने को छ?
भैरव सर, तपाईँलाई थाहा हुन्छ यो सम्बन्धी ज्ञान को छ? रेडियन्ट उमा बस्ने एफएममा होला त्यहाँमा हेर्नु एकचोटि। बोल्नुहोस् त, बोल्नु त,
हेलो हेलो,
अलिक ठुलो बोल्नु त।
सबैलाई सम्बोधन नगरी म अब सिधै म आफ्नो विषय प्रवेश गर्न चाहेँ। यो देशी लाइनको जुन वान वेको जुन समस्या हामीले भोगिरहेको छौँ विगत 4-5 वर्ष अगाडिदेखि, वास्तवमा त्यसले देशी लाइनको व्यवसायीहरूको आर्थिक अवस्था, आर्थिक आय आर्जनमा निकै नै गहिरो त्यसले प्रभाव पारेको यहाँहरू सबैलाई, हामी सबैले त्यो भुक्तभोगी, हामी सबैलाई त्यो थाहा भएकै कुरा हो। त्यो कुनै पनि त्यो लुकाएर लुकिने चिज हो, हुँदै होइन। र यसको लागि हामीले तत्कालीन मेयर साहब हर्क साम्पाङज्यू, अहिलेका सङ्घीय सांसदज्यू हुनुहुन्छ, उहाँकै पालामा पनि हामीले एक दुईपल्ट यो विषयमा हामीले उहाँहरूलाई जानकारी गराएकै हौँ। तर अब त्यति बेला त्यसलाई हामीले निरन्तरता दिन सकेनौँ र पछि गएर अहिले जुन तपाईँको बस पार्क सर्यो, बस पार्क सरिसकेपछि त झन् तपाईँको देशी लाइन अथवा वरपरका व्यवसायीहरूको व्यवसायको अवस्था झन् धरायसी बन्न गयो। त्यसैले गर्दा बाध्यतावश हामी देशी लाइनवासी त हामीलाई पनि त्यसको प्रत्यक्ष अप्रत्यक्ष हामीलाई त्यसको प्रभाव हामीलाई परेकै छ। त्योभन्दा पनि बढी यो वान वेको र यो बस पार्क सरेपछिको अवस्थाले गर्दा दिन प्रतिदिन देशी लाइनको भानुचोकको व्यावसायिक गतिविधि जुन किसिमले तपाईँहरूले देखिरहनु भएको छ, दिन ब दिन खस्किँदो अवस्थामा छ। यसले गर्दा पनि बाध्यतावश त्यहाँका व्यवसायीहरूले रहरले होइन, बाध्यतावश त्यो रोडमा आउन कर लाग्यो र 2 दिन 3 दिनदेखि उहाँहरू निरन्तर रूपमा त्यो घाममा बसेर उहाँहरूले धरना दिइराख्नु भएको थियो। र तेस्रो दिन आउँदा अब सुनवाई भयो भएन त्यो आफ्नो ठाउँमा छ र अब आन्दोलन भनेको नै त्यस्तो हुन्छ, चरणबद्ध आन्दोलन हुन्छ। राम्रोसँग भन्दा बुझिएन सुनिएन भने त्यसलाई अलिकति बढाउँदै लानुपर्ने हुन्छ र चरणबद्ध आन्दोलनको क्रममा हिजो चाहिँ वास्तवमा हाइवे रोकिने पनि काम भयो। तर अब त्यो गर्नुहुन्थ्यो हुँदैन थियो त्यो आफ्नो ठाउँमा छ, त्यो राज्यको आफ्नो दृष्टिकोण होला, तर आन्दोलनकारीको पनि आफ्नो एउटा रणनीति हुन्छ। त्यसले गर्दाखेरि त्यसमा अलिकति धम्साधम्सी धरपकड हुन गयो। त्यो निकै नै खेदपूर्ण छ त्यो। त्यसलाई म पनि त्यहीँ थिएँ, मेरो पनि मन्तव्यको क्रम थियो, भर्खर मैले मन्तव्य मात्रै सकेको थिएँ। अनि त्यस पछाडि प्रहरी हस्तक्षेप अब त्यहाँ भइहाल्यो। ठिकै छ, त्यसलाई एउटा स्वाभाविक रूपमा हामीले लिएका छौँ। तर त्यति साह्रो हामीलाई त्यो अलिक बढी नै त्यो डोमिनेट गरेर चाहिँ अलिकति हामीलाई त्यो भएको छ। के अरे हाम्रो आन्दोलनकारी भाइहरूलाई त्यति साह्रो चाहिँ नहुनु पर्थ्यो, तर अब भयो। त्यसको हिजै हामीले गएर इलाका प्रहरी कार्यालयमा गएर उहाँहरूलाई हामीले छुटाएर ल्यायौँ धरपकड पछाडि। र आज यो 7 बजे तपाईँको वार्तामा बस्ने भन्ने कुरा पनि आयो र हामीले त्यसलाई सहर्ष स्वीकार गरेर हामी आज यहाँ आएका छौँ। र अब के कुरा हाम्रो के कुरा हो, कसो कुरा हो भन्ने कुरा त अलि एकछिनमा यो अब हुँदै जाला। एउटा घरधनीको हिसाबले अथवा घरधनीको तर्फबाट मैले बोल्ने कुरा अहिलेको लागि चाहिँ यति नै हो।
मेयर साहब, अब यस पछाडि व्यवसायिकको हिसाबले खासमा चोट लागेको त चोट परेको अथवा उहाँलाई अप्ठ्यारो परेको त व्यवसायीलाई नै हो। त्यसले गर्दा पहिले व्यवसायीको प्रतिनिधिको रूपमा हाम्रो भूपाल भाइले अब यसलाई पहिला प्रस्ट्याउनुहुन्छ, त्यस पछाडि के कसो गर्दा ठिक होला भन्ने कुरा चाहिँ पछि नै आउला त्यो। त्यसको लागि चाहिँ म अहिले व्यवसायीको तर्फबाट बोलिदिनको लागि म हाम्रो भूपाल भाइलाई नै म आग्रह गर्न चाहन्छु। मेरो भनाइ अहिलेको लागि चाहिँ यति नै राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद। मुख्यतया यहाँ हाम्रो मागप्रति उत्तरदायित्व भूमिका निर्वाह गर्दै भानुचोक देशी लाइन व्यवसायी समिति र यातायात र मजदुर व्यवसायी सम्पूर्ण र स्थानीयवासीहरूमा म फर्स्ट अफ अल यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीले व्यावसायिक हकहितको मात्रै निम्ति होइन, समग्र धरानको उन्नति प्रगतिको विषयमा हामीले सोच्छौँ र हामी व्यावसायिकले यो राष्ट्रको निम्ति, यो राज्यको निम्ति चाहिँ हामीले उपलब्धिको निम्ति र उद्योगी व्यवसायी भएर नेपालमै केही गरी खानुपर्छ र केही गरौँ भन्ने हेतुले हामी चाहिँ हाम्रो उद्देश्य अनुरूप हामी चाहिँ अब आफ्नो हिसाबले चाहिँ विभिन्न निकायबाट, ब्याङ्किङ निकाय भयो, फाइनेन्सियल जस्तो संस्थाहरू छन्, विभिन्न व्यक्तिगत हिसाबले हामी व्यावसायिक रूपमा केन्द्रित भएर विगत 10-20 वर्षदेखि त्यहाँ चाहिँ व्यावसायिक रूपमा हामी भानुचोक केन्द्रित भएर आसपासमा व्यवसाय गर्ने एउटा मुख्य पाटो रह्यो। त्यसले चाहिँ हाम्रो चाहिँ आर्थिक उपार्जनको निम्ति आफ्नो घर परिवारदेखि लिएर सिङ्गो राज्यको निम्ति सोचेर हामीले व्यावसायिक रूपमा जोडिएको हो। मुख्य कुरो के भने हामीले चाहिँ अब देशी लाइनको सन्दर्भमा मात्रै होइन, सिङ्गो धरानको, र मलाई लाग्छ यो चाहिँ धरान उपमहानगरपालिका सुन्दर छ, समृद्धि छ, सभ्य छ, सबै कुरो थाहा छ हामीलाई। हामी सबैले उठाएको आवाज एउटा व्यक्तिले प्रतिनिधित्व गर्छ भनेर हामी वडा अध्यक्षहरूलाई जिताउँछौँ, वडा सदस्यहरूलाई जिताउँछौँ। जस्तै सिङ्गो धरानको उपलब्धिको निम्ति हामीले सबैजना मेयर बन्न सक्दैनौँ भनेर एउटा व्यक्तिलाई निश्चित त्यो तपाईँको राजकीय सत्ता, एउटा शक्ति र एउटा राज्य सञ्चालनको अहिलेको 2072 पश्चातको यो गणतन्त्रको उपलब्धि पश्चातको यो राज्य सत्ता प्रणालीमा तीन तहको सरकारमा, स्थानीय सरकारमा हामीले त्यहाँ निर्वाचित गराउँछौँ। हामीले या कुनै दलबाट हो या स्वतन्त्रबाट त्यो निर्वाचित गराउने परिपाटी छ। समग्र जनताले के जिताउँछ भन्दाखेरि हाम्रो हकहितको निम्ति, हाम्रो चाहिँ विशुद्ध राज्यसँग चाहिँ समन्वयको निम्ति यो व्यक्तिलाई उपयुक्त छ भनेर हामीले निर्वाचित गराउँछौँ। यो कुरामा दुईमत रहेन। हामीले निर्वाचित गराइएको व्यक्तिहरूलाई हामीले परेको समस्या उहाँहरूप्रति राख्दाखेरि हामीलाई चाहिँ सिङ्गो पुलिस प्रशासन, सशस्त्र प्रहरी बल, नगर प्रहरी बल लगाएर चाहिँ हामीलाई हाम्रो मागप्रति हामीले बाध्य भएर सडकमा जाँदाखेरि धरपकड गरिन्छ। हाम्रो व्यवसायी साथी र स्थानीय साथीहरूलाई मरणसन्न हुने गरी चाहिँ लठीचार्ज गरिन्छ। यो एकदमै निन्दनीय छ। यसको सिङ्गो तपाईँको चाहिँ समस्यामा निम्ताइएको घटनाप्रति स्थानीय सरकारको प्रमुखले माफी माग्नुपर्छ। यो कुरामा माफी माग्नुपर्छ। हामी त्यत्तिकै आएका होइनौँ, हामी पनि यो समाजको अगुवाको भूमिका निर्वाह गर्छौँ। भोको समस्याको निम्ति हामीले चाहिँ स्थानीय सरकारका चाहिँ निर्वाचित व्यक्तिहरूसँग जुटेर हामी छलफलमा केन्द्रित हुन चाहन्छौँ, तर यो कुरोमा सुनवाई हुँदैन। एउटा विभागीय संरचनामा लाठीचार्ज गर्ने एउटा टिम बनाएको होला, सशस्त्र होला, सेना होला, राष्ट्रिय सुरक्षा होला, विभिन्न कुरा होला, त्यो सबै कुरा हामीलाई जानकार हुँदाहुँदै पनि हामी नेतृत्व लिएर निर्वाचित हुने एउटा पाटो छ। निर्वाचित भएको मान्छेले समाजमा भएको घटना परिघटनाप्रति निहाल्न सक्नुपर्छ। यो कुरोमा दमन गरेर मान्छेलाई लठीचार्ज गरेर चाहिँ मरणसन्य हुने गरी चाहिँ कुटपिट गरिन्छ भने यसको चाहिँ घोर भर्सना छ। स्थानीय सरकारलाई हामीले खबरदारी गर्न चाहन्छौँ। हामी यो कुरामा धरान उपमहानगरपालिकाको विकासको निम्ति मलाई पनि त्यत्तिकै दायित्व छ। यहाँको नागरिक भएको हिसाबले मलाई त्यत्तिकै दायित्व छ। मैले पनि महसुस गर्नुपर्छ धरानको उपलब्धि भनेको समग्र धरानको मात्रै होइन र यो राष्ट्रको उपलब्धि हो। यो कुरोमा कोही पनि यतिको सचेत नागरिकहरूमा दुईमत नहोला भन्न सक्दिनँ म। तर घटनाक्रमहरू बारम्बार चाहिँ तपाईँको नियोजित तरिकाले चाहिँ घटाइन्छ। हामीले मागेको भनेको चाहिँ स्थानीय जनप्रतिनिधि हुनुहुन्छ, समीर राइती हुनुहुन्छ, सन्ध्या मेम्ती हुनुहुन्छ, दिनेश अग्रवाल पनि हामीसँग दोस्रो दिनदेखि त्यहाँ सामेल हुनुभएको थियो। यो व्यवसायहरूको हितको विषयमा छलफल गर्नुपर्छ, छलफलमा केन्द्रित रहनुपर्छ भनेर उहाँहरूले पनि हामीलाई साथ सपोर्ट दिनुभएको थियो। त्यसको पुलको माध्यम पनि बन्नुभएको थियो। स्थानीय सरकारको प्रमुखसँग जोडिने उहाँले प्रयत्न गर्नुभएको थियो। जोडिँदाखेरि हामीले अब हिजोको दिनमा अध्यक्षज्यूले त्यहीँ बसेर 2 मिनट बसेर छलफल गरिदिएको भए हामी ती सबै कुरा टुङ्गाउँथ्यौँ, टुङ्गिन्थ्यो। नभए पनि हामी फनक्क फर्केर आफ्नो घर घरमा आफ्नो दोकानमा गएर व्यवसाय गर्नु बसेको मान्छे हौँ। हामी व्यवसाय गर्न थाल्थ्यौँ होला आफ्नो दोकानमा बसेर तपाईँको के आफ्नो काम कर्तव्यप्रति निष्ठावान भएर हामी नागरिक सचेत भएको हुनाले, सचेत व्यवसायी भएको हुनाले हामी त्यो काम गर्नु तयार थियौँ। तर वडा अध्यक्षले हामीप्रति चाहिँ तिमीहरूसँग छलफल र संवादको कुनै पनि विषय रहँदैन भनेपछि त यो कुरो उठेको हो। यो मास के को लागि आएको यहाँ, होइन? संवाद रहन सक्दैन भनेपछि हामीले निर्वाचित गराएको जननिर्वाचित व्यक्तिले, हाम्रो अगुवा हाम्रो लिडर हो भन्ने व्यक्तिले गरेको कुरामा प्लिज सुन्ने धैर्यता राख्नुहोस्।
म अलिकति भोपालजीलाई
तपाईँ नगर प्रमुख हो, प्लिज है, प्लिज तपाईँ सुन्ने प्रयत्न गर्नुहोस्।
एकछिन अलिकति म तपाईँलाई अलिकति म राख्न चाहन्छु, अलिक विषयवस्तु अलिकति म थोरै राख्छु ल।
हाम्रो कुरा पहिला उहाँले सक्दा हाम्रो कुरा उहाँले
एकछिन सुन्नुहोस् है, अहिले आवेशमा आइ नहाल्नु, म तपाईँलाई भन्छु। हामी सुन्नु न, अहिले सुन्नु है, विषयवस्तुलाई
त्यो बोल्न दिउँ है, प्लिज बोल्न दिने बानी बसाल्नुहोस् है। तपाईँ नगर प्रमुख हो है, तपाईँ
बिचमा रोक्ने काम नगर्नु, तपाईँको पनि पालो आउला,
सुन्नु न,
तपाईँले बोल्ने आउँछ,
बोल्नु होला। अहिले त उहाँले बोल्नु हाम्रो तर्फबाट उहाँ बोल्नु न।
के यसो गरौँ न साथीहरू, सुन्नु न,
यसरी हुन्छ भने हाम्रो वार्ता हुँदैन।
अब वार्ता सुन्नु न, यसो गरौँ कि विषयलाई समाधान गर्न सुन्नु है, सुन्नु अलिकति म भन्छु ल, अलिकति म तपाईँले सुन्नु है, हेलो हेलो नभन्नु कि।
हाम्रो विषय अनुसार हामी कुरा राख्न पाइँदैन। तपाईँले कुरो काट्नु पर्दैन है, प्लिज मेयर साहब। हेलो, हामीलाई आवेग सिर्जना नगर्नुहोस्।
अहिले म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि समस्या समाधान गर्नको निम्ति हामी छलफल गरिरहेका छौँ, समस्या समाधान गर्नको निम्ति हामी छलफल गरिरहेका छौँ।
हामी उत्तेजित भएको छौँ, तपाईँले हामीलाई पूर्ण बहुमत दिनु भएको छ होइन? यो कुरोमा वार्ता विवाद हुन्छ, तपाईँले सहनु सक्नुपर्छ। यो धैर्यता छैन भने तपाईँ यहाँको मुख्य अगुवा होइन।
तपाईँले भन्दा सहिदिनु पर्ने, सुन्नु अलिकति म भन्छु ल, अलिकति म तपाईँलाई भन्न चाहन्छु ल, एकछिन नबोल्नु न, मेरो कुरा सुन्नु न, हामी सुन्नु न।
प्लिज।
यहाँनिर कुरा के भने, यहाँ कुरा के भने देशी लाइनको समस्या के हो त्यो कुरो राख्नुहोस् भनेर तपाईँहरूलाई हामीले निम्तो गरेको हो। देशी लाइनको समस्या के हो भनेर समस्या राख्नको निम्ति तपाईँहरूलाई सबैलाई सार्वजनिक रूपमा आह्वान गरेर निम्तो गरेको हो। अब वार्ता कसरी भयो भएन, कसलाई के के गर्यो भनेर हामीले कसैलाई आक्षेप नलौँ भनेर मैले सुरुमै भनेको छु। हामीले कसलाई फोन गऱ्यौँ, वार्ताको निम्ति कसलाई बोलायौँ, वडा सदस्यलाई पठाउँदा वडा सदस्यलाई के भनियो, वडा अध्यक्षलाई के भनियो, अर्को फलानाले के भन्यो भनेर मैले नगरौँ, कुरा नगरौँ। अहिले अब पुलिसले हामीले पक्राउन लगाएको हो कि होइन कि के कारणले पक्रियो कि त्यो कुरो मैले नगरौँ भनेर अघि सुरुदेखि नै तपाईँलाई भनिरहेको छु होइन। सुरुमै भने मलाई ठिक छ, अहिले हामीले देशी लाइनको समस्या समाधान गर्नका निम्ति तपाईँहरूको विषयवस्तु के हो त्यो कुरा राख्नु भनेको। अब तपाईँ अब त्यहाँ आन्दोलन गर्नुभन्दा अगाडिका कथा निकालेर अनि आन्दोलन पछाडि कसको भूमिका के रह्यो भनेर कथा निकालेर समस्यालाई जिउका त्युँ राख्ने गरी वा झैझगडा गर्ने हिसाबबाट हामी भेला भएका होइनौँ भनेर मैले सुरुदेखि नै भनेको छ। मैले भने अब यहाँ नेपाल प्रहरीको चाहिँ प्रतिनिधि यिनीहरू साहब हुनुहुन्छ, त्यो आन्दोलनको फिल्ड कमान्ड गर्ने, ट्राफिक छ, सबै छ। हाम्रो कहाँ कहाँ के के ल्याक भयो अहिले यहाँ अहिले तपाईँले यसो भन्दै गर्दाखेरि भोपालजीले राख्नुभयो, यो सबै पक्राउने काम स्थानीय सरकारले गर्यो भनेर भनिराख्नु भएको छ होइन। यो सरासर गलत हो भनेर हामीले भन्दा यहाँ झगडा हुन्छ के, झगडा हुन्छ। भोगो के हो त हामीलाई हिजो भोपालजीलाई थाहा छ, हिजो त्यो संवादमा बस्नेहरूलाई थाहा छ, यो परिस्थिति के हो भन्ने कुरो सबैलाई थाहा छ। तर यसलाई अहिले त्यतातिर राखिदिनु, कोहीलाई नराम्रो देखाउँ कि त्यो नभनौँ के, वडा अध्यक्षलाई देखाउने, ऐन्द्र विक्रम मेघालाई देखाउने, प्रहरीलाई देखाउने भनेर नभनौँ। त्यो नगर भनेको मात्र हो, झगडा गर्न जरुरी पनि छैन, म भन्दैछु। त्यसले गर्दाखेरि त्यो पक्राएको हो कि होइन भन्ने कुरो त भोपालजीलाई थाहा छ, त्यो पक्राएको हो कि होइन भन्ने कुरो त्यो हामीसँग जाने मान्छेलाई थाहा छ। तर यत्रोजना मान्छे अगाडि चाहिँ के पर्दैछ भन्दाखेरि अहिले उहाँले विषयवस्तु राख्दै गर्दाखेरि जबरजस्त हतकडी लाएर यिनीहरूले लगाए भनेर चाहिँ जब स्थानीय सरकार र चाहिँ स्थानीय सरकारको अमुक कुनै ऐन्द्र विक्रम बेगा वा वडा अध्यक्षलाई देखाएर नगरौँ, त्यतिखेरको सिन दृश्य गएर छलफल नगरौँ भनेर त्यो भन्दैछु। त्यो हो कि होइन भन्ने कुरो त सबैले भनेकै छ। हिजो त्यो इलाका प्रहरी कार्यालयमा साँझमा हुनेलाई देखेकै छ, बुझेकै छ। अनि अब यो पक्राएको भनेर साबित गराउने, अब बैठक वार्ता बस्दैनौँ भने यो पनि त गलत हो भने त्यो नगरौँ। अहिले म यति भनेर तपाईँहरूको समस्या के हो फेरि पनि मैले भने आफ्नो विषयवस्तु राख्नुहोस्, समस्या चाहिँ राख्नुहोस्। पक्राएको हो कि होइन भन्ने कुरो चाहिँ पक्रेको हो कि होइन, पक्रिनुपर्ने कारण अहिले यहाँनिर त्यो विषयवस्तु होइन क्या, त्यो त सबैलाई थाहा छ।
तर एउटाले ट्रिट गर्यो पक्रायो भनेर ट्रिट गरिरहेको छ एउटाले, होइन एउटाले त पक्रायो भनेर ट्रिट गरिरहेको छ। अहिले उहाँले विषयवस्तु राख्दा राख्दा पनि पक्रायो भनेर आइसकेपछि यो कुरा मैले तपाईँहरूको माझमा राखेको के स्थानीय सरकारले पक्राएको हो कि होइन भन्ने कुरोको बारेमा त राख्न खोजेको। त्यसले गर्दाखेरि समस्या के हो त्यो राखिदिनको निम्ति म आग्रह गर्छु। अब यो अरू संवाद अघि भने नि फोन उठ्यो नउठेको कुरो, वडा अध्यक्ष आएको नआएको, वडा सदस्य पुगेको नपुगेको, बिचरा वडा अध्यक्ष त वडा सदस्य तपाईँहरूसँगै हुनुहुन्थ्यो, उहाँको माग जायज छ भनेर मलाई नै फोन गर्दा ठिक छ हामी चाहिँ समर्थनमा छौँ भनेर भनेको थाहा छ नि त त्यो त। तर मैले त्यो कुरालाई कोट्याएर अहिले हामीले चाहिँ एकअर्कालाई हिलो छेप्ने काम चाहिँ नगर्नको निम्ति फेरि आग्रह गर्छु। संवाद गरेर निष्कर्ष निकालेपछि त्यही ढङ्गले अगाडि जाउँ, म आग्रह गर्न चाहन्छु। अब हिलो छेपाछाप गर्दा त इलाका प्रहरी कार्यालयका हिसाबले किन पक्राएको भन्दै झगडा गरौँ उहाँसँग अर्कोसँग, त्यो नगर्नको निम्ति आग्रह गर्छु। धन्यवाद।
मलाई लाग्छ हिलो छ्यापाछेपको काम त अब सुरुवात भइसकेको छ। यो कुरोमा नगर प्रमुखले धैर्यवान भएर सुन्न सक्ने आफ्नो क्षमता अलिकति राख्दा राम्रो हुन्थ्यो होला।
होइन तपाईँले धैर्य सुन्नु न, मैले भने धैर्यवान भएर सुन्नु है, धैर्यवान भएर सुन्नु भनेर सुन्छ भनेर मैले सबै सुन्नु, धैर्यवान बनाएर धैर्यवान छ भनेर बनाएर सुनाउनु चाहिँ परेन क्या, भएको भन्नु न,
मुख्य कुरो यो हामी पनि बुझ्छौँ क्या मेयर साहब, हामी बुझ्छौँ कि एकछिन हाम्रो कुरा राख्नु न। यहाँ के को लागि भेटघाट भएको? हामी तपाईँको सेट छौँ, भएको विषयमा आउँदैछु त।
भएको चाहिँ भन्नु न त, भएको चाहिँ भन्नु न त, धैर्यवान छ हाँस्छ भनेर जे पाए त्यो भन्न पाइएन नि त।
यहाँ म आफै कन्फ्युज भएँ कि ल म सोध्छु सबैलाई,
राख्नु न कुरा, समस्या चाहिँ राख्नु।
म ए दाजु म पनि होइन बोल्नु
म एकछिन म सोध्छु, मेरो टोलवासी व्यापारीदेखि घरधनी सबैलाई म एउटा कुरो सोध्छु, हामी हाम्रो जुन समस्याको समाधान गर्नु आएको हौँ या के गर्नु आएको हौँ? समाधान गर्नु आएको त समाधानको विषयमा हामी जाउँ। यो अन्य कुरो कसैलाई लान्छना लाउने पक्षमा हामी अहिले नजाउँ। पछि लाउने आफ्नो ठाउँ छ, गरौँ, के गर्नु छ गरौँ। ल ठिक छ, मसँग कसैलाई टुस छ भने लगेर मलाई आफ्नै गाउँमा आफ्नै टोलमा कुट न। तर के भनेदेखि हाम्रो जुन निर्माण छ त्यो चाहिँ समाधान हुनु पर्यो नि, त्यो विषयमा जाउँ न हामी,
तपाईँहरूको अघि भने फेरि पनि म भन्दैछु, देशी लाइनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू व्यवसायी साथीहरूलाई तपाईँहरूको खास माग के हो, समस्या के देख्नुभएको छ, हो यो कुरा राख्नुहोस्।
हो यसमा जाउँ न हामी,
अनि नम्बर एक हामीले गर्न सक्ने हामी के गर्छौँ, नम्बर दुई गर्न नसक्ने के के हुन सक्छन्, तपाईँहरूलाई हामीले हाम्रो तर्क राखेको हामी राखौँला, छलफल त गर्न सकिन्छ नि त, त्यसले त्यतातिर जाउँ।
त्यो कुरा आउँछ घरतर्फबाट कि अलिक
खास कुरामै जोडिने हो नि त,
हो त्यो सम्मान जोडौँ ल,
खास कुरामै जोडिने हो नि त।
जोडौँ
भएको घटना परिघटनामा त बेली विस्तार जोडेला नि त, होइन?
छोड अब ल
यत्रो घटना घटिया छन्, जोडिँदैन मेयर साहब?
जोडिन्छ अलिअलि।
होइन, यो जोडिने कुरामा त तपाईँ रहनुहोस् न, कमसेकम धैर्यवान हुनुहोस् न।
होइन सुन्नु न, मैले भने सुरुमै मैले स्वाने होइन के, सुरुमै मैले के भनेको भने नि, मैले कथा जोडिनँ के, यो आन्दोलन सुरु हुने बेलामा भएका कुराहरू कथा जोडिनँ, पछिल्लो चाहिँ नि के अरे वडा सदस्यहरूलाई भएको दुर्व्यवहारको बारेमा पनि जोडिनँ।
होइन छैन,
तपाईँलाई अब जबरजस्ती वडा सदस्यहरू दुर्व्यवहारमा परिरहेको म लाइभ देखिरहेको छु, हामी वडा सदस्यज्यूहरूलाई दुर्व्यवहार गरेको, अनि मलाई बोल जबरजस्ती त्यहाँ आइज आइज भन्ने कुरा पनि थाहा छ। सुनसरी उद्योग महासङ्घको फोन नउठाएको पनि भनिनँ मैले, सुनसरी उद्योग महासङ्घको अध्यक्षलाई ल मसँग त नबोल्ने रे, ल रिसाए रे, फोन नउठाउने भयो रे, तपाईँ जानुहोस् भनेर इलाका प्रशासन प्रहरी कार्यालयका इन्सपेक्टर 3जना इन्सपेक्टर सँगै बसेर फोन हानेको, फोन उठाएपछि उहाँलाई मैले बोलाएर व्यवसायी साथीहरू हो कुरा सुनिदिनुपर्छ भनेर सुरुकै दिन मैले उहाँलाई भनेको। पछि उहाँको फोन नउठाएपछि बेलुकी 7 बजीमै नगरपालिकामै उहाँलाई बोलाएर छलफल गरेको, फेरि संवादहीनताको स्थिति आयो। मैले सिडिओ साहबलाई चाहिँ बोलाइदिनु नि त, विशेष गरेर साथीहरूलाई बोलाइदिनु, यहाँ आउनु छ भने त्यतिखेर पनि वार्ता गर्न तयार भनेर भनेको, त्यो कुरा पनि सुनाइ नभएको। भोलिपल्ट पनि अब यस्ता यस्ता कुरा यो नभनौँ भनेको क्या मैले, यो भन्न जरुरी छैन। मैले कसलाई दोष देख्दैछु भन्दाखेरि कसले फोन उठाएन भनेर किन भन्ने, किन संवाद गर्न चाहेन भने किन भन्ने, नभनौँ। समस्या अब कसले पक्रायो भन्ने सम्म जानुभयो, हिजो बेलुकी सफा त्यो पनि क्लियर छ। अनि किन एकले अर्कालाई आक्षेप लगाउँ, नलगाउँ न, अहिले नलगाउँ। मैले भने अब सिन त हामीलाई थाहा छ, हामीले पनि भोग्यौँ होइन, तर अब समस्या के हो त्यो राखौँ, के के गर्न सकिन्छ
ठिक छ मेयर साहब, ठिक छ मेयर साहब, कन्टिन्यू गर्नु
विषयवस्तुमा जाउँ, विषयवस्तुमा जाउँ न।
कुरा जाउँ भनेको मात्रै के। अब यो आरोपै लाउने हो त्यो त समस्या हुन्छ नि, त्यो त नगरौँ न।
हाम्रो माग उहाँहरूले दिनुहुन्न, दिनुहुन्छ कि दिनुहुन्न त्यो विषयमा जाउँ, हामी अरू कुरो नगरौँ। हाम्रो कुरो त्यही हो।
कन्टिन्यू गर न।
सुन्न सक्ने धैर्यता छैन यो कुरो आपत्ति छ।
होइन, त्यसमा पनि विशेष गरेर के भने नि, अब हामी चाहिँ पीडित पक्ष हौँ होइन, सुन्नु न,
हामीले पक्राएकै, हामीले पक्रिनु लागेकै होइन त।
यो विषय पछि छानिदिनु होला।
होइन सुन्नु न, मैले भने नि यो विषयवस्तुमा नि मैले भने नि प्रहरीलाई बोल्न नलगाउँ। हामी यत्रो नागरिक जिम्मेदार नागरिक उपस्थित भएका छौँ, कुरा भन्दा नि मैले देवानदेखि भनेको छ, प्रहरीले राजमार्ग अवरोध गर्दाखेरि मान्छे खोल्नुपर्छ सर, मान्छे हटाइदिनु पर्यो, संवाद गरिदिनु पर्यो। डे वानदेखि उहाँले भन्नुभएको छ, सिडिओ साहबले सशस्त्र प्रहरीले, मैले भन्छ लठी लाउने काम, मान्छे धरपकड गर्ने काम नगर्नुहोस्, सुरुदेखि मैले निरन्तर भनेको छु, सोध्नुहोस् बोलाएर होइन उहाँहरूलाई। तर अहिले प्रहरीलाई बोल्न नलाउँ, उहाँहरूको के छ, उहाँको के निर्देशन भयो, यहाँ हामी चाहिँ उहाँको विषय लिएर झगडा गर्न आएको होइन नि त। हिजो पनि हामी चाहिँ नि गयौँ, ल ठिक छ त अब पौडियानो नगर्दा राम्रो हुन्थ्यो, तपाईँले किन भन्दा उहाँको आफ्नो तर्क छ। तर अहिले हामी प्रहरीसँग झगडा गर्न आएको पनि होइन, कसैलाई हिलो छ्याप्न आएको पनि होइन। त्यसले गर्दाखेरि तपाईँहरूको समस्या के हो राखौँ। अब यही कुरा म भन्छु, यति भन्छु।
म एकछिन हजुरलाई गर्छु है अलिकति ल, सरी। हामी चाहिँ पीडित पक्ष हौँ है, हामी अन्यायमा परेर, हामी पीडित पक्ष हौँ, हामी अन्याय परेर आएका हौँ है।
हो, त्यो राख्नु। चलिरहेको छ, चलिरहेको, चलिरहेको, चलिरहेको।
ठिकै छ, म त्यत्तिकै बोल्छु। हामी पीडित पक्ष हौँ, हामी अन्याय परेका हौँ, त्यसले गर्दाखेरि हामीसँग आवेश र आक्रोश अलिकति हुन्छ है। मैले भन्नु खोजेको उहाँले आफ्नो भनाइ राख्ने क्रममा थोरै आवेशहरू आक्रोशहरू व्यक्त गर्नुहुन्छ, त्यो हुन्छ क्या त्यो सर, त्यो अटोमेटिक हुन्छ।
पक्रेर लगेपछि आवेश आउँदैन।
त्यसमा हजुरलाई चाहिँ म के रिक्वेस्ट गर्छु भने, हाम्रो आम व्यवसायको तर्फबाट हजुरलाई म एउटा के कुरा रिक्वेस्ट गर्छु भने अलिकति संयमता चाहिँ हजुरले अपनाउनु पर्यो, किनभने हामीले यो हाम्रो वार्तालाई सफल बनाउनुपर्छ त हाम्रो कामना हो, त्यसको लागि हामी कामना गर्छौँ। र त्यसले गर्दा हजुरलाई चाहिँ मैले के अनुरोध गरेको भने अलिकति हल्का संयमता अपनाइदिनु।
एकछिन सुनिदिनु पर्यो।
धन्यवाद, धन्यवाद।
बोल्ने कुरोमा एक गतिलो रहेन भने अर्को अब उहाँले बोल्न त पर्छ होइन, एउटा अलिक राम्रो त्यही ल्याउनु न, मेयर साहब बोलिहाल्नुहुन्छ, हामीले बोल्न पाइयो नि त, त्यही ल्याउनु त, त्यही ल्याउनु न, यता सारौँ न, मिकमा सारौँ। मुख्य कुरो अब फेरि पनि बिचमा बोल्दा बोल्दै अब
ठिक छ, ठिक छ, फेरि पनि घटायो।
मेयर साहबको कुरा आयो। हामीले निर्वाचित गराएको व्यक्तित्व हुनुहुन्छ, हामीले सुन्नै पनि पर्छ, हामी धैर्यवान पनि छौँ, सबै कुरोमा हामी सहन सक्ने हामीसँग धैर्यता पनि छ। मेयर साहबलाई हुनसक्छ हामीले बोलेको कुरामा अलिक अस्वाभाविक रूपमा उहाँलाई असहज भयो होला। हामी एकदमै भानुचोकमा पीडित पक्ष भएर आएको मात्र नभनौँ, हामी अगुवा गर्नु खोज्दाखेरि समग्र व्यवसायको हितको निम्ति र धरान भानुचोकमा भएको गतिविधिको निम्ति हामीले उपलब्धिमूलक वातावरण कसरी सिर्जना गर्न सकिन्छ भन्ने विषयमा व्यक्तिगत हिसाबमा पनि हाम्रो छलफल भएको थियो होला। तर हामी सामूहिक रूपमा सबै उद्योगी व्यवसायी, स्थानीयवासी, यातायात मजदुरका साथीहरूसँग छलफल गर्दाखेरि हामी पूर्ण रूपमा धरान भानुचोकबाट बस पार्क सारियो। हामीले धरानको विकासको निम्ति बस पार्क सार्नुपर्छ, त्यहाँ अलिक असहज भएको थियो, हामीले महसुस गरेको विगत दशकौँ वर्षदेखि गरेको हो। तर बस पार्क सार्नुपर्छ, तर बस पार्क वर्षौँदेखि रहेको ठाउँलाई पनि गतिविधिबाट चाहिँ तपाईँको एकदमै वातावरण बनाउने कुरामा चाहिँ ख्याल गर्नुपर्छ है भन्ने कुरामा हामी सामाजिक दायित्व पनि वहन गरेको, व्यवसायी पनि भएको हिसाबले हामी छलफलमा व्यक्तिगत हिसाबमा जुटेका थियौँ होला। तर यो विषयमा चाहिँ अघि नै पनि भने मैले, निर्वाचित भएको जनताका प्रतिनिधिहरूले त्यो कुरो सुनवाई गर्ने कुरामा अलिक व्यवस्था गरिएको हो। पक्कै पनि भानुचोकमा बस पार्क सरेपछि चाहिँ त्यहाँ कमसेकम हामी धरान उपमहानगरपालिकाको उपलब्धिको निम्ति बस पार्क, पुरानो बस पार्कमा साङ्ली र फलामको किला ठोकेर कसैको व्यक्तिको जग्गा जस्तो घेराबन्दी गरेपछि हामी अलिक असन्तुष्ट हो। पक्कै पनि धरान उपमहानगरपालिकाले यो काम जहाँबाट देख्दा जसले देख्दा पनि अलिक अव्यवहारिकपन देखाएकै हो। यो कुरामा हामीलाई पनि यो नेपालको सबल र सक्षम नागरिकको हिसाबले सबैले दायित्व राख्ने कुरा हुन्छ। निर्वाचित भएपछि अलिकति दम्ब, शक्तिको दम्ब भयो भने पनि त्यो कुरामा तपाईँहरूले कमसेकम नागरिकले के भन्दैछ भन्ने कुरो पनि ख्याल गर्नुपर्छ। यो कुरोमा वडाध्यक्षज्यूले पनि हेक्का रहोस्, तपाईँकै मातहतमा रहेका वडा सदस्यहरू त्यत्तिकै सक्रिय भएर हामीसँग चाहिँ यो कुरामा छलफलमा जुट्ने कुरामा उहाँहरू आउनुभयो। धरान उपमहानगरपालिकाबाट हामीले वार्ता संवादको लागि रमेश दाईबाट त्यो उपलब्धि नहोला भनेपछि हामीले प्रतिनिधि मागेका थियौँ, यहीँ छलफल गर्छौँ, हामी यहीँ टुङ्गाउँछौँ भनेर बारम्बार विभिन्न मिडिया मार्फत गरिएको थियो। हामीले पहिलो घटना के भयो भने धरान उपमहानगरपालिकाका प्रमुखले मलाई नै फोन गरे हो, 7 चोटि गरेको छ, पछाडि पनि गरेको छ। मलाई एकदमै पुलिस धरपकड भएको बेला गरेपछि मैले उठाउन पाइनँ, भरे कल ब्याक गरिएन, आक्रोशमा गइयो। दुईचोटि तिनचोटि सुरुको दिनै धरपकड भएपछि हामीले चाहिँ तपाईँको मान्छेले आफै पनि ख्याल गर्नु होला। तपाईँ यो धरान उपमहानगरपालिकाको अगुवाले त्यति चाहिँ ख्याल गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
विषय चाहिँ राख्नु सर, विषय चाहिँ राख्नु हजुर,
किनभने त्यतिखेर मैले फोन उठाउन सकिनँ, त्यसको लागि तपाईँको सरी।
विषय चाहिँ राख्नु हजुर।
मुख्य कुरो गोपाल दाईले गर्दाखेरि पनि म त्यतिखेर चाहिँ हामी बाँस र त्यो पाल फालिदिँदै गरेको बेला परेको थियो, मैले त्यतिखेर उठाउन सकिनँ। यो कुरोमा चाहिँ उद्योग व्यापार सङ्घका सुनसरी जिल्लाकै अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म सरी भन्न चाहन्छु। विशेष गरी अब समग्र हामी विषय त हाम्रो त्यही हो, देशी लाइन 2A सन्दर्भमा हामीले विगत 4 वर्षदेखि यसको मुद्दा उठाएका हौँ। यसको विषयमा विभिन्न कालखण्डमा हाम्रो व्यवसाय साथीहरू र स्थानीय साथीहरू धरान उपमहानगरपालिका आएकै हुन्। त्यो विषयमा वडामै पनि हुन्थ्यो होला, तर वडाका अध्यक्षज्यूले निकेतन गल्लीमा 2A हुन्छ तर देशी लाइनमा 2A हुँदैन। राज्यको चाहिँ हाइवेको मापदण्ड कहाँ हो, हाइवेको मापदण्ड कुन ठाउँ र कुनलाई हाइवेको मापदण्डमा केन्द्रित गराउनुपर्छ, त्यो कुरो पनि हामीले पनि कमसेकम राज्यले निर्माण गरेको संविधान तयको हामीलाई नर्म्स पनि अलिअलि थाहा हुन्छ, हामी पनि सोध्छौँ होला, कसैलाई बुझ्छौँ होला। तपाईँको निकायगत कुरामा हामी छलफल गर्न सक्छौँ। यो कुरामा तपाईँहरूले धेरै पङ्गु नबनाउँदा राम्रो हुन्छ। धरानको स्थानीय सरकारका जिम्मेदार व्यक्तिहरूले यो कुरो मलाई पनि राम्रोसँग थाहा छ। छलफल बहसले निष्कर्षमा गइन्थ्यो, पुलिस डन्ठा लगाएपछि निष्कर्षमा आउने कुरामा पनि हामी केन्द्रित त्यत्तिकै छौँ। अब मुख्य रह्यो धरानमा चाहिँ हामीले कमसेकम दशकौँ वर्षौँ वर्षौँदेखि चलिआएको बस पार्कलाई कमसेकम यात्रुवाहक गाडीलाई पिकअप र ड्रपको निम्ति हो हामीले कुरा उठाएको, यो कुरो हो मुख्य कुरो। अब कोशी राजमार्ग, त्यसको चाहिँ राजमार्गको पारवहन शक्ति कति हो थेग्न सक्ने र त्यो पुरानो बजार र तपाईँको सदर स्कुलको सडकको मापदण्डको कुरोमा पनि हामीलाई पनि अलिअलि ख्याल गर्न आउँछ। हाम्रा पनि प्राविधिक म आफै नभए पनि यस्ता कुरामा हामी सचेत नागरिक हिसाबले छलफल बहस उठाउँछौँ। कहिलेकाहीँ टोलमा चिया गफ हुँदाखेरि पनि हामी हाम्रै अगुवाहरू सुदेशी लिम्बू दाईहरू यहीँ हुनुहुन्छ, सम्पूर्ण देशी लाइनका अग्रज व्यक्तित्वहरू, भानुचोकका समग्र सबै व्यक्तिहरूसँग छलफल गर्दाखेरि हामीले यो साझा मुद्दा हो। यो सिङ्गो धरानको चाहिँ तपाईँको नगरको दायरामा परेको क श्रेणीको मूल्याङ्कन भएको एरियाका बस्तीहरूसँग हामीले समन्वय गरेर हामी बसेको लामो समय भयो। त्यहाँ चाहिँ राज्यले निकायले चाहिँ त्यसलाई चाहिँ कमसेकम क श्रेणीको दायरामा चाहिँ त्यो त्यहाँको चाहिँ सबै कुराको भ्यालुएसन राख्ने, जग्गा जमिनदेखि लिएर सबै कुरो त्यहाँ भएका गतिविधिको विषय हामीले पनि अलिअलि के छ कसो के हो भन्ने कुरोसम्म जानकारी राख्छौँ। यो विषयमा सबै कुरामा छलफल हुँदाहुँदै पनि भानुचोकका समग्र स्थानीय व्यवसायी र त्यहाँका घरवालीहरूसँग सल्लाह गर्दाखेरि र देशी लाइनबाट पहिल्यैदेखि नै तपाईँको टुएको सन्दर्भमा हामीले छलफल गरेको र अहिले चाहिँ अब बस पार्क सर्यो, त्यहाँको सम्पूर्ण भिडभाड हट्यो, बनाउनुपर्छ भन्ने कुरा मात्रै हामीलाई पुलिसको डन्डा खानु र धरान उपमहानगरपालिकाले सिङ्गो दमन गर्नको निम्ति हामी त्यहाँ बसेका होइनौँ। बाध्य भएर वडा अध्यक्षज्यूलाई त्यहाँ 2 मिनट बस्नुपर्छ, छलफल गरौँ, दाजु हामी पनि छुट्छौँ भनेपछि त्यो कुरोमा त्यहाँबाट सिर्जित भएको हो। यस्ता कुराहरूमा योसम्म तपाईँको चाहिँ निर्दयी नबन्दाखेरि राम्रो हुन्छ भन्दै अरू थप कुराहरू पनि अहिले हाम्रो अन्य युवा व्यवसायी साथीहरू पनि हुन्छ, युवा साथीहरू पनि हुन्छ। 2 नम्बर वडाकै चाहिँ जननिर्वाचित हाम्रो समीर राईले पनि केही कुरा राख्छु भनेको छ, अरू साथीहरूलाई पनि हिजो किनभने त्यो दमन भएपछि पीडा हुन्छ, पीडा भएपछि मान्छेले केही कुरो बोल्नु खोज्छ, बोल्ने कुरामा चाहिँ सबैलाई पनि बोल्ने वातावरण चाहिँ विषयअनुसारमा केन्द्रित भएर बोलिदिनु होला भन्दै म सबैजनालाई हार्दिक अनुरोध गर्दै म अहिलेलाई यही भन्दै म गर्छु।
उयो हुनु पर्यो भन्ने छ। तपाईँ कुरा तपाईँ सुन्नु न, तपाईँहरूको हामीले एउटै भाषा सुन्नु है हजुर। हजुर
यसो गर्नु, हाम्रो तपाईँको देशान्तरबाट दाजुले होइन यहाँ कुरो राख्नुहुन्छ, कुरो पहिला सुनौँ होइन, अनि छलफलमा जाउँ न।
त्यही त भनेको त, अरू नबोलौँ न ल। ल हाम्रो सुदेश लिम्बुजीलाई फेरि म विषयवस्तु राख्न चाहन्छु।
ल मेयर साहब, मैले हाम्रो मागहरू मैले यहाँ क्रमशः यहाँहरू माझ राख्नको निम्ति चाहेँ। खासमा देशी लाइन अथवा भानुचोक वरपरको जति पनि व्यापार व्यवसायी अथवा घरधनीहरू छन्, उनीहरूले तिर्ने कर स्थानीय सरकारलाई क वर्गको कर तिर्छन्। भन्नुको तात्पर्य सबैभन्दा बढी कर तिर्ने त्यो क्षेत्र हो। तर क श्रेणीको कर तिर्ने त्यो क्षेत्रमा स्थानीय सरकारले दिने सेवा सुविधा त कता हो कता, धरायसी बन्द गरेको त्यो व्यवसायीलाई त्यसलाई त्यो आफ्नो ठाउँमा ल्याउनु त कता हो कता, दिन ब दिन त्यसलाई अझै हेप्ने, त्यसलाई ओह्रालो लाग्नमा सघाउने, त्यसलाई व्यवस्था गर्ने, नजरअन्दाज गरिदिने कामहरू चाहिँ भएको हामीले देख्यौँ। अब यो कुरामा चाहिँ यहाँहरूले पनि अलिकति अबदेखि उपरान्त यहाँहरूले पनि अलिकति त्यतातिर ध्यान दिन जरुरी हामीले देखेको छौँ। र अर्को कुरो, देशी लाइन लगायत भानुचोकमा के कस्तो गतिविधि हुँदैछ, के कस्तो निर्णयहरू हुँदैछ, स्थानीय सरकारले त्यसको लागि के कस्तो निर्णयहरू गरेर अगाडि बढ्दैछन्, के कस्तो किसिमको नीति अवलम्बन गर्दैछन्, त्यो विषयमा त्यहाँको सरकारवालाहरूसँग सरसल्लाह गर्नुपर्छ कि पर्दैन त स्थानीय सरकारले? म त्यो स्थानीय सरकारलाई म सोध्न चाहन्छु, त्यहीँको 2 नम्बर वडाको वडा कार्यालयलाई म सोध्न चाहन्छु कि कहिले स्थानीय सरकारवालाहरूसँग उहाँले बसेर आपसी सरसहयोगमा बसेर हामीलाई हाम्रो राय सल्लाह सुझाव लिएर कहिले उहाँहरूले हामीसँग राय सल्लाह सुझाव लिएर काम गर्नुभयो? त्यो त हामीले कहिले पनि महसुस गर्नु पाएकै छैनौँ। हामीले उहाँलाई जिताएर पठाएको अथवा जनताले उहाँलाई निर्वाचित गरेर पठाएको मतलब के उहाँलाई के शासक बन्नु पठाएको हो र? उहाँ त हाम्रो जनताको सेवक हो, उहाँले त हाम्रो सेवा गर्नुपर्छ, हामीलाई सोध्नुपर्छ हरेक कुरामा। राज्यको शासक जस्तो, राजा जस्तो, त्यस्तो किसिमको हामीले त्यो जुन अभिभावकत्व हामीले जुन महसुस गर्नुपर्ने हो हामी जनताले, हामी त्यो टोलवासीले, देशी लाइनवासीले, भानुचोकवासीले, स्थानीयवासीले, त्यो खै हामीले कहिले महसुस गर्नु पायौँ? हामी त आफ्नो कुरा भन्नको लागि पनि यहाँ घाँटीसम्म ल्याएर हामी दबाएर बस्नुपर्ने अवस्था छ। हामीले कहिले पनि त्यो बोल्नु, हामी त्यहाँको पक्का रैथाने स्थानीयवासीको त अवस्था त्यस्तो छ भने बाहिरबाट आउने बिचरा यी व्यवसायीहरू दुई पैसा लगानी गरेर दुई पैसा यसो कमाउँ भन्ने यो बिचरा व्यवसायीहरू देख्दा त विदेशी मूलको देख्छ, तर हो त नेपालकै हो, नागरिकता छ, व्यवसाय गरिरहेछ। बिचराहरू त्यो कलरको आधारमा, रङ्गको आधारमा उहाँहरूलाई त्यति साह्रो विभेद गरिन्छ। कतिवटा कुराहरू त यस्तो कुराहरू भित्री कुराहरू छन्, त्यो पछि कुरा गरौँला। तर कुनै पनि त्यस्तो विकास निर्माणको कामहरूमा त्यो पक्का निर्णायक मुद्दाहरूमा कहिले पनि स्थानीयहरूसँग राम्रोसँग सरसल्लाह चाहिँ गरिएको छैन। यो चाहिँ 100% यो चाहिँ सत्य कुरा हो, यहाँले भोगिरहेकै कुरा हो। र अर्को कुरा अब म के भन्न चाहन्छु भने देशी लाइनले जब कोरोना लाग्यो, कोरोनाको महामारी फैलियो, त्यहाँदेखि तपाईँको देशी लाइनको अथवा भानुचोकको अथवा बजारको तपाईँको अर्थतन्त्र डामाडोल भयो। यो कुरा सबैलाई सर्वविदितै छ। त्यस पछाडि हुँदा हुँदा तपाईँको त्यहाँनिर तपाईँको बिचमा आएर 79 सालको तपाईँको स्थानीय निर्वाचनपछि त झन् तपाईँको राम्रोसँग चलिरहेको बजार थियो देशी लाइन। कोरोनाको त्यो भुक्तभोगीहरू, कोरोनाले अर्थतन्त्र डामाडोल भइरहेको अवस्थामा त्यही माथि तपाईँको वान वे लादिदियो। 50% तपाईँको त्यतिकै पनि अर्थतन्त्र धरायसी थियो भने त्यस पछाडि त झन् त्यो वान वे लागिसकेपछि त झन् तपाईँको त्यो अर्थतन्त्र डामाडोलै भयो। त्यसको भुक्तभोगीहरू सबै त्यो कुराहरू खै त बुझिदिएको स्थानीय सरकारले? त्यो कहिले पनि बुझिदिएन। हामीसँग कहिले त्यो के अरे तपाईँको वान वे लागू गर्दाखेरि हामीसँग कहिले सरसल्लाह गरियो? त्यो बलमिचाइ तरिकाले, हेपाइ तरिकाले, सस्तो ढङ्गले त्यसरी नीति नियम लागू गरेर हुन्छ? त्यसले त्यसको परिणाम त्यो सहँदा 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 अहिले आएर हेर्नुहोस् त, जब तपाईँको अहिले बस पार्क सरेर गयो, बस पार्क सर्नुपर्छ, त्यसमा हाम्रो पनि समर्थन हो, किनकि भानुचोक एकदम भिडभाड भइसकेको थियो, त्यहाँ हामी नै हिँड्नु पनि गाह्रो परिसकेको अवस्था थियो। त्यसमा हाम्रो समर्थन छ, बस पार्क सरिनुपर्छ, केन्द्रीकृत हुनु हुँदैन, सबैतिर बजार चल्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। तर नीति नियम लागू गर्दा त कुन नीति नियम लागू गर्दाखेरि चाहिँ के हुन्छ, बस पार्क सरिसकेपछि त्यहाँ के विकल्प दिनुपर्छ भनेर पहिला त्यो विकल्पहरू हामीले खोज्नु पर्दैन थियो, हामीसँग सोध्नु पर्दैन थियो, हामीसँग सरसल्लाह राय सुझाव लिनु पर्दैन थियो, किन लिएन त्यसरी? एकहोरो ढङ्गले सरे त सरे भनिदिने, सर्दाखेरि त्यसको दूरगामी असर कसलाई पर्छ? सबभन्दा पहिला असर पर्ने त व्यापार व्यवसायीलाई हो। व्यापार व्यवसायीसँग चाहिँ क श्रेणीको तपाईँको कर लिने, अनि घरधनीसँग बहाल करदेखि लिएर तपाईँको एकीकृत सम्पत्ति करदेखि लिएर धुरी करदेखि लिएर के के कर लिन्छ लिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर अहिले हेर्नुहोस् त, अब त्यो सर्दाखेरि चाहिँ त्यसको इफेक्ट के पर्छ अर्थतन्त्रमा, त्यहाँको व्यवसायीहरूलाई के असर पर्छ, घरधनीहरूलाई के असर पर्छ भनेर चाहिँ नसोचिदिने, यो त भएन नि। हरेक कुरा त दोहोरो हुनु पऱ्यो नि, गिभ एन्ड टेक त संसारको नियमै हो, खै त त्यो गरियो, त्यसमा टेकेर गर्नुपर्ने होइन निर्णय, त्यो त गर्दै गर्दैन त। त्यसले गर्दा पनि हाम्रो दुख यसमा पनि हो। र त्यसलाई मध्यनजर राख्दै अब चाहिँ के गर्ने भन्ने कुरा चाहिँ हाम्रो एकदमै तपाईँको सबभन्दा ठुलो विषयवस्तु अथवा सबभन्दा ठुलो माग भनेको नै हामीले वान वे प्लिज हटाइदिनुहोस्, हामीलाई टु वे चाहियो। र दोस्रो
एकछिन हौ, एकछिन।
कुरो भानुचोकको खाली ठाउँमा अहिले भानुचोकमा त्यहाँनिर तपाईँको अब अस्तव्यस्त छ, कति ठाउँमा तपाईँको ब्यारेजहरू लगाएर त्यहाँनिर निषेध गरिएको छ। त्यो ठाउँमा होइन तपाईँको कम्तीमा पनि तपाईँको आगन्तुकहरूको सवारी साधन अथवा पर्यटकहरू भनौँ न, बाहिरबाट आउने पर्यटकहरू भयो, कता कता के अरे धरान घुम्छु भन्नेहरू भयो, उनीहरूको त्यहाँनिर सवारी साधनहरूको पार्किङको व्यवस्था गरियोस् भन्ने हाम्रो माग छ। र अर्को कुरो, व्यापार व्यवसायीलाई प्रत्यक्ष मार कहाँबाट पनि परिरहेछ भने अब देशी लाइनमा उहाँले महँगो भाडा तिरेर बस्नुहुन्छ होइन, महँगो घरवालदेखि लिएर के के छ त्यो घरवालाले तिर्ने छँदैछ, व्यवसायीहरूले तिर्ने करहरू आफ्नो ठाउँमा छ, भाडा तिर्ने आफ्नो ठाउँमा छँदैछ, त्यतिकै पनि पीडित छँदैछ। तर भानु चोकमा भनौँ यो के अरे पुरानो पहाडी बस स्ट्यान्डमा निर्वाध रूपमा त्यहाँ हेर्नुहोस् त, त्यो लुगा फाटाहरू दुनियाँ किसिमको तपाईँको ठेला राखेर दुनियाँ किसिमको होटल व्यवसाय गरेर त्यहाँ अस्तव्यस्त मैला गरेर तपाईँको हेर्नुहोस् त सस्तोमा उनीहरूले बेचेर उनीहरूकै धेरै चल्छ, तर पचासौँ हजार तिरेर कर तिरेर बस्ने व्यवसायहरूको हालत हेर्नुहोस् त अहिले। त्यसको लागि स्थानीय निकायले त्यहाँ लगाम लाउनु पर्थ्यो कि पर्दैन थियो? त्यो निर्वाध रूपमा त्यसरी दिने हो, त्यसको असर कसलाई पर्छ? रुनु मात्रै सकेको छैन वास्तवमा देशी लाइनको व्यवसायीहरू। तपाईँहरूलाई यो पीडा कसले बुझिदिने भनेको, यो पीडा बुझ्नु पर्दैन तपाईँहरूले। तपाईँहरू शासक मात्रै बन्ने, सेवक कहिले बन्ने? अर्को कुरो, पहाडी बसलाई हेर्नुहोस् है, तपाईँको मालवाहक बसलाई तपाईँको देशी लाइनमा छिराइदिन्छ, तर यात्रुले भरिएको जुन यात्रुले गर्दाखेरि त्यहाँको व्यापार व्यवसाय चल्छ त्यो बसलाई चाहिँ तपाईँको बाइपास गरेर तपाईँको सरेर होइन। यसको निर्णय गर्ने खोपडी कसको हो? म त अचम्म लाग्छ। अलिकति नेतृत्वदायी भूमिका गर्ने मान्छेहरूको त अलिकति दिमाग मगज त हुनुपर्छ नि यार। यति गर्दा यसलाई यति इफेक्ट पर्छ, यसलाई यति राम्रो हुन्छ, यो गर्यो भने बरु साँप पनि मर्छ, लौरो पनि भाँचिँदैन भन्ने त दिमाग त हुन्छ नि यार। नेतृत्व गर्दा त त्यो खै त त्यो त देखिएन त, त्यस्तो बुद्धिमत्ता खै त त्यो देखिएन। त्यसले गर्दाखेरि यो पहाडी बसलाई चाहिँ कृपया त्यहाँबाट भानुचोक हुँदै देशी लाइन हुँदै भानुचोकमा गएर कम्तीमा पनि के अरे म भानुचोकमै उत्रिन्छु भन्ने पनि होला नि त पहाडी बसमा, पहाडी बसमा उनीहरूलाई त्यहाँ एकछिन पिक एन्ड ड्रपको अवधारणा ल्याउनु जरुरी छ है। तपाईँको तलबाट आउँदा पनि त्यहाँनिर एकछिन रोकेर होइन, अनि त्यस पछाडि फेरि जाने, त्यो गऱ्यो भने पनि अब त्यसलाई पनि अब यहाँहरूले अलिकति वैज्ञानिक ढङ्गले त्यो पनि गरिदिनु होला, यो हाम्रो माग हो। र अरू हाम्रो त्यति साह्रो धेरै छैन मागहरू। र मैले त्यही भने कुनै पनि निर्णयहरू तपाईँहरूले लिनु पर्यो भने कुनै पनि विषयवस्तुमा निर्णयहरू लिनु पर्यो भने कृपया। अनि त्यहाँ मैले सुन्दैछु त्यहाँनिर तपाईँको रात्रिकालीन बजार लगाउने हेरे, के लगाउने हेरे होइन, त्यो के के खेल खेलाउने हेरे, के गर्ने कसो गर्ने भन्ने सुन्दैछु। प्लिज त्यस्तो कामहरू चाहिँ नगरिदिनु होला होइन, किनकि त्यतिका पनि त्यहाँनिर वरपर मान्छेहरू राम्रोसँग निदाउनै पाउँदैन, बजार हो, झ्याउझ्याउ धुमधुम हुन्छ होइन। कमसेकम राति त उनीहरू सुत्नु पाउनु राम्रोसँगले 8 घन्टा, ध्वनि प्रदूषण त्योहरू छँदैछ होइन। त्यही भएर पनि अब त्यहाँबाट बस हट्यो, अहिले कति शान्तले मान्छेहरू सुतिरहेछ, आराम गरिरहेछ, त्यहाँ बुढाबुढी होला, केटाकेटी होला है, स्वास्थ्यको कुरा पनि छ, धुवाँ धुलो ध्वनि यो तिनवटा चिजले त मान्छेलाई प्रदूषण गर्छ गर्छ, त्यो कुरा त सर्वविदितै कुरा हो, सर्वज्ञानी कुरा नै हो त्यो कुरो। तर अब त्यो कुरामा राति पनि फेरि ल्याएर त्यहाँनिर रात्रिकालीन बजार गऱ्यो भने फेरि त्यो निन्द्राबाट के अरे हामी फेरि वञ्चित हुनुपर्ने, त्यहाँको छेउछाउको छरछिमेकीहरूलाई फेरि हामी।
सुरेन दाई, 2 नम्बर वडा साबिक 6 नम्बर वडाका पूर्व वडा अध्यक्ष हाम्रो अग्रज दाईले पनि केही कुरा राख्छु भन्नुभएको छ, उहाँलाई माइक्रोफोन हस्तान्तरण गरेँ।
अब धेरै कुरो त के राखौँ, सबै साथीहरूलाई पीडा परे अनुसारले अलिकति ठुलो स्वरमा बोल्यो होला, त्यसलाई अन्यथा नसम्झिनु होला प्रतिनिधिज्यूहरूले। हामीले त हाम्रो के भने जुन गुनासो हामीलाई अन्याय परेको कुरो माग्न आएको हौँ। र त्यहाँ त्रुटिहरू कुरा कस्तो कस्ता त्रुटि छ भनेदेखि मैले यहाँनिर प्रतिनिधिज्यूहरूलाई निवेदन गर्न चाहे। त्यहाँका त्रुटि भनेको अब न त्यो देशी लाइनमा फ्याक्ट्री छ, न कुनै ठुला गोदाम छ, त्यहाँ चाहिँ मालवाहक 6 चक्के 10 चक्के चाहिँ आएर चाहिँ चल्नु पर्ने, अनि त्यो चाहिँ चल्नु हुने, यात्रु बसेको बस चाहिँ चल्नै नहुने। त्यो पनि कस्तो छ भनेदेखि एकछिन एकछिन यसमा कसैले गुनासो नगरिदिनु होला, किनभने जुन कुरो देखेको छु त्यो कुरो म भन्दैछु। यो कुरो कसैले काट्न सक्छ भने प्रमाणित गरेर काटिदिनुहोस्, म त्यो कुरोलाई मन्जुर गर्छु। आँखा नदेख्नेले पनि टाढैबाट देख्ने खालको अक्षरमा यात्रु बाघ चाहिँ उताबाट जा अनि बस चाहिँ यताबाट जा, त्यो कस्तो किसिमको चाहिँ के भनेदेखि निर्णय हो? यसले त के भनेदेखि राम्रो हुँदैन है। अब जे जस्तो हाम्रो जुन माग छ साथीहरूले भनिगयो त्यो कुरोलाई म दोहोऱ्याउन चाहदिनँ। अब जस्तै क श्रेणीको कर हामी तिर्छु भन्थ्यो, मालपोतमा गएर तपाईँहरू बुझ्नुहोस्, क श्रेणीको जग्गा हामीले 5 धुर बेच्दाखेरि त्यसको राजस्व मात्रै हामीले को पैसाले हाम्रो 2 कट्ठा जग्गा बाहिर आउँछ। र क श्रेणी भन्नु नै के भने सुविधाजनक, सबै कुरोको सुविधाजनक भएकोलाई क श्रेणीमा गनिन्छ, बाटो घाटो सबै कुरोको सुविधा भएकोलाई। अब त्यो किसिमको चाहिँ छैन र सुविधा चाहिँ छैन, भएको सुविधा पनि गयो। अनि हामीले कति देशी लाइन बाला त्यो व्यापारीदेखि लिएर घरधनी कस्तो लाटो होइन, त्यो बस स्ट्यान्ड सरेपछि त टुवे हुन्छ होला नि त भनेर हामी त्यसरी बस्यौँ। बस स्ट्यान्ड पनि सरेर गयो, कुकुर कुदिरहेको छ दुनियाँको के गर्ने? अर्को कुरो के भने तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि यही मिडिया साथीहरू यहीँभित्र हुनुहुन्छ या छैन, उहाँले एउटा सफारी बस व्यापारीलाई सोध्यो के छ त भन्दाखेरि दुईजनाले बेच्नु भ्याउँदैन थियौँ, अहिले त म एक्लैले पनि आनन्द बसिरहेको छु। त्यो मिडियाको कुरो मैले भनेको होइन। अनि त्यहाँदेखि लगतै आएर सवारीवालालाई सोधेको, सवारीवालाले के भन्छ अहिले त खुल्ला छ, मजाले कुदाउनु पाइन्छ भन्यो। अनि मिडियावालाले फेरि के भने हो म एकदम खुल्ला छ, मलाई पनि मजा आयो भन्यो। मिडियावालाले पनि भनेको छु यो कुरो मिडियाको कुरो तपाईँहरू खोज्नुहोस् छ त्यो।
अब यसरी तपाईँहरूले त्यो भानु चोकलाई देशी लाइनलाई मजाक बनाउनु खोज्नु भएको त बेग्लै कुरो हो। र यो समयमा नजाउँ, हाम्रो मागलाई तपाईँले मध्यनजर गरेर निर्णय गर्नुहुन्छ भन्ने हामीले आशा राखेको छौँ। र एउटा कुरो के छ भनेदेखि आज के भनेदेखि जस्तै मेयरज्यूले बोल्नुभयो, हामीले सुन्यौँ। अब हाम्रो भूपाल भाइले बोल्दाखेरि त्यहाँनिर मेयरज्यू तातिनुभयो, त्यो विषयदेखि बाहिर के भनेर। तर विगतका दिनमा हामीभन्दा पनि मजाको साथी दुईजना आज किन यस्तो भयो?